म डाक्टर सुदर्शन भट्टराई, म यस पशु स्वास्थ्य तालिम तथा परामर्श सेवामा चाहिँ भेटनरियनको रूपमा कार्यरत छु र हामीले अहिले होप ब्रिज प्रोजेक्ट नेपाल भन्ने जुन ब्रुक युकेको सहयोगमा चाहिँ हामीले चलाइरहेको छौँ, यो प्रोजेक्टको चाहिँ प्रोजेक्ट कोअर्डिनेटरको रूपमा पनि म चाहिँ कार्यरत छु।
अब देशका कुन कुन क्षेत्रमा यो कार्यक्रम लागू भएको छ?
यो कार्यक्रम चाहिँ योभन्दा पहिलो फेजहरूमा चाहिँ हामीले धेरै जिल्लाहरूमा काम गऱ्यौँ, लगभग लगभग यही प्रोजेक्ट अन्तर्गत रहेर। जुन पहिला प्रोजेक्टको नाम चाहिँ दिगो अश्व कल्याणकारी परियोजना भनेर चाहिँ सस्टेनेबल इक्वाइन वेलफेयर प्रोजेक्ट भनेर थियो र त्यस अन्तर्गत रहेर हामीले 17वटा जिल्लामा चाहिँ काम गऱ्यौँ पहिला। तर अहिले चाहिँ अब अलिकति कुनै इक्वाइन वेलफेयर इम्प्रुभ भएको हिसाबले अथवा अरू विभिन्न किसिमको एसेसमेन्ट गरिसकेपछि अहिले हामी चाहिँ 4वटा जिल्लामा कार्यरत छौँ। 4वटामा चाहिँ बाँके, बर्दिया पश्चिममा छौँ भने अनि यो भक्तपुर र काभ्रेपलाञ्चोक जिल्ला गरेर हामी 4वटामा चाहिँ अहिले कार्यरत छौँ प्रोजेक्ट अन्तर्गत।
हुन त देशभर लाखौँको सङ्ख्यामा घोडा खच्चरहरू प्रयोग गर्छन् भन्छन् होइन, अब चारवटा जिल्लामा मात्रै सीमित छ।
हजुर हजुर हजुर।
यो चारवटा जिल्लामा खास के कस्तो उद्देश्यका साथ यो कार्यक्रम आएको?
हजुरको चाहिँ अब जिज्ञासा राम्रो हो। जनावरहरू चाहिँ धेरै नै छन् नेपालमा होइन। अब 1 लाख जनावरहरू चाहिँ हामीले जस्तो घोडा खच्चर 1 लाख घोडा खच्चर चाहिँ नेपालमा छन् भनेर हामीले इस्टिमेट गरेका छौँ। र यो 4वटा जिल्लामा मात्रै गर्नुको भनेको प्रमुख कारण भनेको चाहिँ हामीले अहिले इट्टा भट्टामा धेरै फोकस छौँ होइन। इट्टा भट्टामा रहेका जनावरहरूमा, जनावरहरू विशेष गरी नेपालमा वर्किङ एनिमल्स चाहिँ एउटा भनेको टुरिज्म क्षेत्रमा जुन माथि हिमाली भेगमा चाहिँ प्रयोग भइरहेको छ भने अर्को चाहिँ इट्टा भट्टाहरूमा प्रयोग भइरहेको छ। हामीले चाहिँ इट्टा भट्टामा अहिले विशेष काम गरिरहेको छौँ र त्यो कारणले गर्दा यो 4वटा जिल्ला जुन बाँके, बर्दिया, भक्तपुर र काभ्रेपलाञ्चोक हामीले पहिलेदेखि काम गरिरहेको जिल्लाहरू पनि र त्यहाँ अलिकति इट्टा भट्टाहरूमा जनावरको प्रयोग पनि केही मात्रामा धेरै भएको हामीले एसेसमेन्टबाट थाहा पाएको कारणले गर्दाखेरि चाहिँ हामीले यो जिल्लाहरूमा चाहिँ काम गरिरहेको छौँ।
हुन त गाईबस्तु गोरुहरू पनि खेतीपातीमा प्रयोग गरिन्छ होइन, त्योभन्दा घोडा खच्चरलाई नै किन प्राथमिकता दियो होला?
यो के छ भन्दा हाम्रो जुन सरकारी हाम्रो नियमावलीहरू छ, सरकारले जुन बनाएको गाइडलाइनहरू छ अथवा पोलिसीहरू छ, पोलिसी लेभलमा चाहिँ अरू जनावरहरूलाई लाइभ स्टकको रूपमा चाहिँ इन्क्लुड गरिएको छ। लाइभ स्टकको विभिन्न पोलिसीहरूले उनीहरूको अधिकारको लागि सुनिश्चित गरेको छ। इन्सुरेन्स लगायत विभिन्न किसिमको रोगहरूको विषयमा लिएर सरुवा रोगहरू विभिन्न किसिममा चाहिँ अरू पोलिसीहरूले चाहिँ सुनिश्चित गरेको छ। तर घोडा खच्चरहरूलाई चाहिँ लाइभ स्टकमै नराखेको, पशु प्रजातिमा भनौँ लाइभ स्टक यो जुन पशु चौपायामा नराखेको कारणले गर्दाखेरि घोडा खच्चरको अधिकारको लागि चाहिँ हामीले केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले राखेका हौँ। र हाम्रो चाहिँ घोडा खच्चरलाई पनि लाइभ स्टकको रूपमा चाहिँ नेपालमा इस्टाब्लिस गर्ने र यिनीहरूको इन्सुरेन्सदेखि लिएर अन्य सेवा सुविधाहरू जति गाई भैँसी अरू जनावरहरूले अरू लाइभ स्टकहरूले जति सेवा सुविधा पाइरहेको छन् सरकारी निकायहरूबाट मानिसहरूबाट भनौँ न, त्यो हिसाबले चाहिँ अरू घोडा खच्चरमा पनि त्यो हिसाबको पहुँच पुगोस्, त्यो हिसाबको चाहिँ सुनवाई होस् घोडा खच्चरहरूको अधिकारहरूको भन्ने हिसाबले चाहिँ हामीले काम गरेका हौँ।
हुन त अब पशु स्वास्थ्य र पशु अधिकारका सवालहरू पछिल्लो चरणमा उठिरहेका छन् होइन।
हजुर
अब घोडा खच्चरको सन्दर्भमा बढीभन्दा बढी यो ढुवानीका साधनको रूपमा प्रयोग गर्ने चलन छ।
हजुर।
हुन त विभिन्न क्षेत्रमा बाटोघाटो र सवारी साधनको आवागमनसँगै चाहिँ त्यो घट्न थाल्यो भन्ने पनि गुनासो सुनिन्छ। यद्यपि लाखौँको सङ्ख्यामा घोडा खच्चरहरू प्रयोग गरिरहेको छ यो परिवेशमा पनि होइन। अब पशु स्वास्थ्य र पशु अधिकारको सवाल घोडा खच्चरमा के कस्तो विषयलाई लागू गर्न खोजेको छ?
हामीले चाहिँ अब तपाईँले भनेको कुरा पनि ठिक हो। जुन हिसाबले चाहिँ अब अरू विभिन्न बाटोघाटोको निर्माण हुँदै गयो, गाडीहरू भित्रिँदै गयो, त्यसपछि घोडाहरूको प्रयोग, घोडा खच्चरहरूको यो काममा ड्राफ्टिङमा जुन भारी बोक्नको लागि चाहिँ एकदमै कम हुँदै गइरहेको छ र त्यही कारणले गर्दा पनि पहिला हामी 17वटा जिल्लामा काम गर्थ्यौँ भनेपछि अहिले चाहिँ अलिअलि घट्दै घट्दै हामीले चाहिँ काम गर्ने क्षेत्र पनि सानो सानो हुँदै आउनुको एउटा कारण त्यो पनि हो, जनावरको सङ्ख्या पनि घट्नु, काम गर्ने जनावरको। तर त्यो हुँदाहुँदै पनि कतिपय अवस्थामा चाहिँ गाडीमा जुन किसिमको युज गरिन्छ गाडीको कस्टहरू, कस्टिङको हिसाबले हेर्दाखेरि जनावरहरू प्रयोग गर्दाखेरि अलिकति कम कस्टमा गरे पनि हुने होइन, त्यो हिसाबको कुराहरू भयो। र जनावरलाई चाहिँ त्यति गाडीलाई जति हेरविचार गर्नुपर्छ त्यति चाहिँ गर्नु पर्दैन भन्ने सोच जुन गलत हो, तर पनि त्यो सोचको कारणले गर्दाखेरि जनावरलाई अझै पनि युज भइरहेको छ। र हामीले यो कसरी अगाडि बढाइरहेको छौँ भन्दाखेरि जुन वर्किङ एनिमलहरू काम गर्ने जनावरहरू छन् ती जनावरहरूको चाहिँ अधिकार कसरी सुनिश्चित होस् भन्दा एउटा भनेको हामीले उनीहरूको वर्किङ our हुन्छ, जुन दिनमा कति घन्टा काम गर्न पर्ने होइन, अनि त्यसपछि रेस्टको कुराहरू, त्यसपछि सेल्टरको कुराहरू, अनि वासस्थानको कुराहरू, कसरी चाहिँ कति एरियामा बसिरहेको छ, कति एरियामा चाहिँ बस्नुपर्ने हो, त्यो कुराहरू चाहिँ हामीले गाइडलाइनहरूमा इम्प्लिमेन्ट गर्ने, त्यसपछि पोलिसीहरूमा चाहिँ इन्क्लुड गर्ने। अनि जनावरहरूलाई यताउता सार्दाखेरि भनौँ एक ठाउँदेखि जस्तो नेपालगञ्जदेखि भक्तपुर जनावर ल्याइन्छ भने त्यहाँ पनि ट्राभल रिलेटेड कुराहरू होइन, त्यो ट्रान्सपोर्ट गाइडलाइन्सहरू पनि बनाउने, त्यो कुराहरूमा चाहिँ हामीले अहिले फोकस गरिरहेको छौँ। र त्यो सँगसँगै हामीले भनेको हामी पशु स्वास्थ्यमै काम गर्ने भएको कारणले उनीहरूको रोगहरू सम्बन्धी होइन, कसरी चाहिँ राम्रो हेल्थ केयर सिस्टम, जनावरको हेल्थ केयर सिस्टम कसरी राम्रो गराउन सकिन्छ, रोगहरू लाग्दा कसरी उपचार गर्न सकिन्छ र रोगहरू लाग्न नदिन के के गर्न सकिन्छ भन्ने कुरामा पनि हामी फोकस छौँ अहिले।
हुन त पछिल्लो चरणमा घोडा
तपाईँको एकदम सुन्नुभएको जायज नै कुरा हो होइन। अब खासमा घोडा खच्चर पनि एक तरिकाको मात्रै काम गर्ने पनि हुँदैन, तपाईँहरूले भने जस्तो सोखको हिसाबले पाल्नेहरू पनि हुन्छ होइन। अब नि स्पोर्ट्सको लागि पनि पालिन्छ घोडाहरू चाहिँ, घोडा रेसहरूदेखि लिएर अरू हर्स पोलोहरू विभिन्न गेमहरूको लागि पनि पालिन्छ। र अर्को एउटा सेक्टर भनेको चाहिँ वर्किङ एनिमल, जुन चाहिँ सबैभन्दा हेपिएको होइन, अलिकति पाल्न पनि कन्जुसाइ रूपले पाल्ने र उनीहरूलाई अलिकति हेरविचार पनि नगर्ने भनेको चाहिँ वर्किङ एनिमलकै केसमा छ। जस्तो अब सोखको लागि पालिएको जनावर माया गरेर पालिएको हुन्छ होइन, कुनै पनि मानिसले माया गरेर पाल्दाखेरि उसलाई राम्रोसँग हेरविचार गरेको हुन्छ। अब स्पोर्ट्सको लागि पालेको घोडा तन्दुरुस्त हुनुपऱ्यो, दगुर्दा सबैलाई जित्नुपर्ने हुन्छ, त्यो हिसाबले उसलाई पाल्दा पनि राम्रोसँग नै हेरविचार गरेर पालिएको हुन्छ। तर अब वर्किङ एनिमलको केसमा चाहिँ जस्तो भए पनि भारी नै बोक्ने हो भन्ने किसिमको सोचाइ भयो, यो मानिसहरूको पनि त्यस्तै भयो र समुदायको इट्टा व्यवसायीहरूले पनि त्यति धेरै ख्याल नगर्ने र इट्टा मालिकलाई चाहिँ जति धेरै इट्टा बोकायो त्यति धेरै चाहिँ पैसा आउँछ भन्ने किसिमको, फाइदा हुन्छ भन्ने किसिमको उहाँहरूलाई पनि सोच भयो।
फाइदा दियो। हजुर, कम लागतमा बढी फाइदा उठाउनलाई घोडा खच्चर प्रयोग गर्न थालियो।
हो, कम लागतमा बढी फाइदा उठाउने चाहिँ अब गलत मनसाय भनौँ, त्यसको लागि चाहिँ युज गर्न थालियो र युज गरिएको पनि थियो होइन। कतिपय
अब युजै गर्न नमिल्ने भन्ने हो कि युज गर्दाखेरि ध्यान दिनुपर्ने हो?
युज गर्नै नमिल्ने होइन। अब घोडा खच्चरहरूले फेरि घोडा खच्चरहरूको मात्र जिन्दगी पनि छैन नि त त्यहाँ, उनीहरूसँग जोडिएर मानिसहरूको जिन्दगी पनि आउँछ। जसरी चाहिँ उनीहरूको कमाइबाट, घोडा खच्चरबाट आएको कमाइबाट चाहिँ विभिन्न किसिमको लोवर वर्गको मानिसहरूले चाहिँ जुन इकोनोमिकल्ली मार्जिनलाइज समुदायहरू हुनुहुन्छ उहाँहरूले पनि त्यस घोडा खच्चरको आम्दानीबाट आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ होइन। जीविकोपार्जन गरिरहँदा घोडा खच्चरलाई कामै नलाउने हो भने उहाँहरूको चाहिँ त्यो जीविकोपार्जनको आय स्रोतै नहुने भन्ने पनि अवस्था आउँछ। त्यही भएर चाहिँ त्यो कुराहरू केही विचार गर्नु पऱ्यो भन्दा हामीले घोडाहरूलाई काम, घोडा खच्चरले काम त गऱ्यौँ, तर काम गर्दा गर्दै पनि राम्रोसँग त्यो सबै कुराहरू हेरविचार गरेर कति काम गराउनु पर्ने हो, के काम गराउनु पर्ने हो, कसरी गराउनु पर्ने हो, सबै किसिमको गाइडलाइनहरू चाहिँ पालना गरेर गराउनु पर्छ भन्ने चाहिँ लाग्छ मलाई।
हुन त मानिसलाई पनि मानिसले होइन दासको रूपमा अथवा यो घोडा खच्चरमा पनि यो लागू गर्न खोजेको हो के हो? खास उहाँहरूको अधिकार के हो?
अब यस्तो हो, अब मानिसहरू चाहिँ बोल्न सक्ने किसिमको प्रजाति भइयो हामी होइन। आफू विरुद्ध भएको अन्यायको विरुद्धमा हामी आवाज उठायौँ, अन्यायको विरुद्धमा लड्यौँ र मे फर्स्टमा चाहिँ इन्टरनेसनल लेबर डे भनेर पनि सेलिब्रेट गर्न थालियो। त्यसपछि अधिकारका कुराहरू आए। तर अब जनावर भनेको चाहिँ आफै बोल्न सक्दैन, उसमा भएको अन्याय, उसलाई अन्याय भइरहेको छ भने पनि उसले खुलेर विरोध गर्न सक्दैन होइन। उसले चाहिँ जनावरको मालिकले पिटिरहेको हुन्छ, उसले नपिट भनेर भन्न सक्दैन। त्यो कुराले गर्दाखेरि उनीहरूको आवाजको लागि चाहिँ मानिस नै बोल्नुपर्ने भयो। मानिसको आफ्नो जरुरीको लागि पनि मानिस नै बोले त्यो बेलामा होइन। त्यसरी कुराहरू केही सुधार हुँदै आयो, अझै पनि सुधार हुने प्रक्रियामै छ। र जनावरको लागि पनि हामी मानिसहरू नै बोल्नुपर्छ। एज हामी अब पशुकर्मीहरू, हामी भेटनेरियनहरू भएको नाताले अझ हामी चाहिँ विशेष गरी बढी बोल्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले बोल्न थालिएको हो। र यो सँगसँगै यसको लागि चाहिँ अब विश्व जनावर दिवस, वर्ल्ड एनिमल डे पनि मनाइन्छ होइन अक्टोबर 4मा। त्यस्तै गरी विभिन्न किसिमको वेलफेयर डेहरू पनि सेलिब्रेट गरिन्छ, विभिन्न वर्षभरि नै विभिन्न किसिमका जनावरहरू रिलेटेड डेहरू चाहिँ सेलिब्रेट गरिन्छ। र जनावर स्वस्थ भयो भने चाहिँ काम पनि राम्रोसँग गर्न सक्छन् भन्ने अर्को हाम्रो पनि हो होइन। अब जनावर राम्रोसँग काम गर्यो भने, स्वस्थ भयो भने राम्रोसँग काम गर्छ, राम्रोसँग काम गर्यो भने नै किसानलाई फाइदा हुन्छ। यो कन्सेप्ट पनि हामीले चाहिँ उयो गर्नुपर्ने छ। जस्तो कमजोर बनाएर जनावरलाई धेरै काम लगाएर आज धेरै काम लगाउने, भोलि बिरामी पर्छ, भोलि कामै गर्न सक्दैन भन्दा दुई दिन ठिक्क ठिक्क काम गराइयो भने त दुई दिन ठिक्क ठिक्क कामले जित्छ, एक दिनको धेरै कामले भन्दा होइन। त्यो हिसाबले चाहिँ हामीले एउटा यो कन्सेप्ट पनि काम गराउने मानिस र घोडा पाल्ने मानिसहरूलाई यो कुरा पनि हामीले चाहिँ क्लियर गराउन जरुरी छ। र अर्को भनेको मानिसमा जसरी रिभोल्युसन भयो, जनावरले आफै रिभोल्युसन गर्न नसक्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ जनावरको पक्ष लिएर बोल्नुपर्ने आवश्यकता छ।